आज विशेष गरेर यो अत्यधिक रूपमा चाहिँ सिमेन्ट उत्पादकहरूले जुन मूल्यवृद्धि गर्नुभएको छ त्यस विषयमा दुवै पक्षबीच छलफल हुँदाखेरि काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट उपलब्ध गराउने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यसै हिसाबले काठमाडौँको भाडा 140 रुपियाँ चाहिँ भैरवा र वीरगञ्ज कोरिडोरबाट हुँदाखेरि त्यो सिमेन्टको मूल्य चाहिँ अब 540को हाराहारीमा फ्याक्ट्रीमा हुने, जुन अहिले मूल्य 680 रुपियाँ छ भन्ने उहाँहरूले जुन प्रतिबद्धता जनाउनु भएको छ त्यसअनुसार उहाँहरू पनि अगाडि बढ्ने र उहाँहरूले पनि छलफल गर्ने र आगामी दिनमा यसरी अत्यधिक रूपमा उहाँहरूले मूल्य घटाएको कारणले गर्दाखेरि अत्यधिक घाटा बेहोर्नु परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सहमति गरेर जुन मूल्य समायोजन गर्नुभएको छ, हाम्रो सुझाव चाहिँ उहाँहरूलाई के छ भने अत्यधिक घटेर सिमेन्ट उत्पादक उद्योगीहरू धराशयी हुने गरेर बजारमा चाहिँ बजार पनि गर्नु भएन र त्यो घाटालाई पूर्ति गर्नलाई उहाँहरूले जुन कर्टेलिङ गरेर अहिले चाहिँ मूल्य चाहिँ 700 रुपियाँभन्दा बढी फ्याक्ट्रीमा पुर्याउनु भएको छ त्यसलाई चाहिँ समायोजन गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ मन्त्रीज्यूको रोभरमा हामीले छलफल गऱ्यौँ र एकदमै सौहार्दपूर्ण हिसाबले आफ्नो आफ्नो तर्फबाट समस्याहरू राख्ने कामहरू भएको छ। र अब यही अनुसार उहाँहरूले काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट उपलब्ध गराउने र 600 रुपियाँमा पिपिसी सिमेन्ट उपलब्ध गराउने भन्ने जुन हाम्रो बिचमा सहमति भएको छ त्यो चाहिँ स्वागतयोग्य छ। हाम्रो मूल रूपमा चाहिँ अब सिमेन्ट उत्पादकसँग चाहिँ जुन हिसाबले असार महिनामा मूल्य निर्धारण गर्छ जिल्ला प्रशासन कार्यालयले, त्यति बेला उहाँहरूको सिमेन्टको मूल्य चाहिँ 400 हुने, 480 रुपियाँ काठमाडौँमा हुने र अहिले उहाँहरूले त्यो काठमाडौँमा चाहिँ त्यसको मूल्य 780 रुपियाँ पुर्याउँदै गर्दाखेरि 300 रुपियाँ प्रति बोरा वृद्धि भयो। त्यसले अत्यधिक रूपमा निर्माण व्यवसायले निर्माणको काम गर्न सकेन र हामी कन्स्ट्रक्सन होलिडेमा जान बाध्य भयौँ। यसरी कन्स्ट्रक्सन होलिडेमा हामी जाँदै गर्दाखेरि मुलुकको अर्थतन्त्र पनि प्रभावित हुने, विकास निर्माणको काम पनि नहुने र सिमेन्टको खपत पनि नहुने भन्दा दुवै पक्ष बसेर यो उहाँहरूले नै प्रस्ताव गर्नुभएको यो 700 रुपियाँ र 600 रुपियाँको मूल्यलाई चाहिँ हामीले स्वीकारेको छौँ। अब यो त अब उहाँहरू सिमेन्ट उत्पादक सङ्घको अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू यहाँ आउनुभएको थियो। मलाई लाग्छ अब उहाँहरूले छलफल गरेर आजैबाट यसलाई कार्यान्वयन गर्नुहुन्छ होला।